यो आप्पाहरूका त आँसु पनि आउँदैन कि के हो, कस्तो निष्ठुरी आपा मलाई छोडेर उड्यो कहाँ कहाँ। आफ्नो पसिना बगाएर देशमा त्यो रेमिट्यान्स पठाएर आफ्नो देशलाई समृद्धि गरेको जुन खालको श्रमिकहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ यो देशले चिनेन जस्तो लाग्छ क्या मलाई। खुट्टाले टेकेर उभिने ठाउँमा जबरजस्ती शिरले टेकाएर हिँड्न खोजिँदैछ हामीलाई, होइन? गहिरेर सोच्यो भने कुरा सामान्य हो, तर गाईको राजनीति चाहिँ ठुलो भयो कि
चाब्रा याङदोजी अथवा गाईको मासु खानु पाउनुपर्छ।
होइन। खानु पर्यो त्यो, होइन, खानु पाउनु पर्यो भने एक्सेस त्यो हुनु पर्यो। कुनै पनि कुरामा तपाईँले त्यो आनन्दको बोध गर्दाखेरि सायद तपाईँ हराउनुहुन्छ होला, त्यति बेला विचार केही पनि आउँदैन, थटलेस। यो देशमा चाहिँ मेरो एउटा कविता त्यहाँ पनि छ, भ्रष्ट र अयोग्यहरूले चलाएको देश हो कि यो।
चलाएको देश
यो ब्रह्माण्डको एक छेउ भएर हुर्किरहेको ओ प्रिय मनजङ्गल, आज तिमीसँग मनको बह पोख्दैछु, आज तिम्रो सृष्टिको कहानी सुनाउँदैछु।
दिन फेरि जरुर पुरा लेखाउँदा।
हजुर, यो कविता अधुरो नै कविता हो।
लासो फ्याबुल्ला नमस्ते। सैलुङ अनलाइन पोडकास्टमा आज हामीसँग विदेशी भूमिमा रहेर पनि हाम्रो समुदायमाथि चिन्तन व्यक्त गर्ने हाम्रा युवा लेखक हुनुहुन्छ निरुभक्त वाइबीजी। यहाँलाई स्टुडियोमा स्वागत गरेँ। लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला, सर्वप्रथम तपाईँको यो पोडकास्टमा बोल्ने मौका दिनुभएकोमा तपाईँलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
निरुभक्तजी, तपाईँले यो लेखन यात्रा चाहिँ कहिले र कसरी सुरु गर्नुभयो?
मेरो लेखन यात्रा खासमा औपचारिक रूपमा भन्नुपर्दाखेरि काठमाडौँ आएपछि नै हो। त्योभन्दा अनौपचारिक मध्ये म स्कुलबाटै लेख्थेँ।
हजुर,
मलाई अहिले पनि सम्झना छ, म कक्षा 6 मा पढ्दा पनि म त्यो घामको बारेमा कविता लेखेर अगाडि सुनाउँथेँ कक्षा कोठामा पनि। अनि स्कुलको लाइफमा चाहिँ मैले तामाङ भाषामा पनि लेख्थेँ, नेपालीमा पनि लेख्थेँ, तर त्यो चाहिँ गुमनाम जस्तो भयो भनौँ न, एक हिसाबले आफ्नै डायरीमा मात्रै हुने। त्यो मेरो बेस चाहिँ बनेको चाहिँ स्कुलबाटै हो। अनि पछि चाहिँ काठमाडौँ आएर तामाङ दाजाङमा जोडियो, अनि त्यहाँदेखि लेख्न थाल्यो त्यहाँनिर तामाङबाट। अनि पछि हामी तामाङ स्रष्टा समाजमा पनि गठन गरेर त्यसमा पनि अब तामाङमा मात्रै भन्दा पनि अब हामी अलिकति होइन बाहिर पनि जाउँ भनेर अनि नेपालीमा पनि लेख्न खोज्यौँ।
पृथक रूपमा जानुपर्छ भन्ने।
अनि त्यहाँदेखि साहित्यिक आन्दोलन पनि थियो फेरि हाम्रो, त्यो लोकोत्तर लोकवादी विचार समूह भनेको पनि हामी त्यसको एउटा, म पनि त्यो विचार समूहको प्रवर्तक मध्येको एक हुँ।
हजुर,
हामी भएर त्यसरी लाग्यो, अनि जसरी हुन्छ साहित्यमै गर्नुपर्छ भनेर आन्दोलनमा
साहित्यिक आन्दोलन गर्ने, साहित्यबाट चाहिँ आन्दोलन गर्ने, के को लागि आन्दोलन गर्ने? आन्दोलन चाहिँ के?
त्यो भनेको चाहिँ मुख्य गरी त त्यही हो, आफ्नो जाति होइन, भाषा, धर्म, संस्कृति त्यसलाई नै जगेर्नको खातिर नै गरेको आन्दोलन हो त्यो चाहिँ फेरि साहित्यमा।
धर्म, संस्कृति जोगाउनु।
अनि यसै बिचमा मैले केही कविताहरूको सङ्ग्रह पनि ल्याएँ जुन तामाङमा थियो पहिला त, ह्याङदा थोबो जोशी राप्न लाबा खाला भन्ने, अनि एउटा चाहिँ नाटक सङ्ग्रह जुन ग्ले तगुर भनेर लेखिएको।
हजुर हजुर हजुर।
अनि यो चाहिँ अहिले मेरो तेस्रो कृति, यो चाहिँ जुन अहिले नेपाली भाषामा भनौँ न,
ह्याङ the थोपो जुसी राप्न लाबा खाला, यसलाई नेपालीमा ठ्याक्कै उल्थो गरिदिनु न, दर्शक पाठकले पनि बुझ्न सक्यो।
राप्न लाबा खाला। ए त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब हामीलाई शिर टेकाएर उभ्याउने को हो? जस्तो कि अब तपाईँहरूले मलाई चाहिँ अहिले लाग्छ, के लाग्छ भन्दाखेरि अहिलेसम्म पनि हाम्रो यो देशको के भन्छ, देशको बारेमा सोचे पनि अथवा हाम्रै तामाङ जातिको बारेमा सोचे पनि हामीले कता कता त्यो बाटो बिराएको जस्तो लाग्छ कि, जस्तो कि खुट्टाले टेकेर उभिने ठाउँमा जबरजस्ती शिरले टेकाएर हिँड्न खोजिँदैछ हामीलाई। हाम्रो देशको हकमा पनि अथवा हाम्रो तामाङ समाजको हकमा पनि
हामीले बाटो बिराएको भन्दा पनि हामीलाई टेकायो।
टेकाइयो, बिरायो, त्यो त्यसरी हिँड्न लगाइयो, त्यो चाहिँ को हो त्यो चिन्नुपर्छ भन्ने खोजेको।
तपाईँको कविताले त्यो धारतिर लम्किन्छ होइन?
मैले त
हामीलाई कसले चाहिँ टाउको
टाउकोले टेकाएर हिँड्न लगाउने को हो,
टेकाएर लिनु को हो तपाईँको यो?
त्यो प्रश्नवाचक चिन्ह छ। त्यो चाहिँ त्यो कविता भनौँ न त्यसैको सन्दर्भ सेरोफेरोमा रहेर निकालेको चाहिँ तामाङ पहिलो कृति हो त्यो चाहिँ ह्याङदा थोबो जोशी राप्न लबा खाला।
हजुर, 2000 तामाङ समाजको लागि
त्यो चाहिँ तामाङ, त्यो चाहिँ तामाङ समाजको लागि। हामी तामाङ समाजलाई चाहिँ कसले चाहिँ यो ठिक विपरीत धारमा हिँड्न बाध्य बनायो भन्ने जस्तो आशय भनौँ न।
तपाईँको कविता सङ्ग्रह पढ्ने पाठकले हाम्रो तामाङ समुदायलाई हेपेको कुराहरूलाई त्यहाँ चाहिँ मनन गर्न सकिन्छ तपाईँको कवितामा, कविताभित्र।
त्यो त सकिन्छ। जुन राज्य सत्ताको त्यो चरित्र छ, जुन स्वरूप छ, त्यसले त तामाङ समाजले कहिले पनि माथि आउनै दिएन नि।
त्यसैले नै तपाईँले साहित्यिक अभिव्यक्ति, साहित्यिक आन्दोलन
साहित्यिक त्यो अभिव्यक्ति त्यो हो,
त्यसरी जन्माउनु भयो।
त्यही सेरोफेरोमा त्यो कृति जन्मेको थियो। त्यो धेरै अगाडिको कुरा, 2070 सालको कुरा हो। हुन त हामीले 60को दशकदेखि नै लेख्न थालेको थियौँ हामीले।
हजुर,
अनि त्यो आउने कृति आउने बेलामा चाहिँ अलि 70 सालमा चाहिँ प्रकाशित भएको थियो।
प्रकाशित भयो तपाईँको यो पहिलो
त्यो बेलामा त्यो कृतिमा चाहिँ खास गरी त्यही त हो नि, देशको एउटा हाम्रो विगतको त्यो आन्दोलन छ नि, देशको त्यो गणतन्त्र ल्याउनको लागि होइन गरेको त्यो आन्दोलनसँग सम्बन्धित पनि छ। हाम्रो तामाङ संस्कार संस्कृतिसँग त आउने नै भयो, त्यो सबै जोडेर आएको कृति हो धेरै पहिला अगाडि।
आउने नै भयो। तपाईँले समुदायको चिन्तन मनन गर्दै लेख्नुभएको
हजुर
यो कविता सङ्ग्रह, त्यस पछाडि तपाईँ निकै ग्याप भएको जस्तो लाग्यो।
हजुर। त्यस बिचमा 75 सालतिर एउटा तामाङमै गरेको हो, यति चाहिँ नाटक थियो ग्लेतागुर।
ग्लेतागुर
त्यसपछि अहिले चाहिँ यो हो प्रिय मनजङ्गल
ओ प्रिय मनजङ्गल त अब भर्खरै तपाईँको यो ग्याप छ नि, निकै ग्याप देखियो।
भर्खरै। हजुर
70देखि तपाईँको 75, 75देखि 82 होइन, भनेपछि निकै ग्याप थियो।
हजुर
यो ग्यापमा तपाईँले के सोच्नु भएको थियो त, अब म यस्तो गर्छु? जस्तै ग्लेतगुर नाटक ल्याउनु भयो नि, त्यो नाटकको विशेषता के हो त?
हजुर।
त्यो ग्लेतगुरै भन्नुको नाटकको विशेषता के रह्यो त?
ग्ले तगुरमा यस्तो छ, ग्ले तगुर त्यस नाटकको शीर्षक थियो भने त्यस पुस्तकको उपशीर्षक चाहिँ मेसे अब ग्याल्छ, जसले गाईले खाएको राज्य अथवा गोरुले खाएको राज्य।
राज्य,
अब मे भनेर तपाईँले केमा गर्नुहुन्छ होइन, भनौँ न गाईले खाएको राज्य।
हजुर,
त्यसमा चाहिँ अलिकति ऐतिहासिक पाटोलाई मैले समेटेर ल्याउने कोसिस गरेको हो। त्यसमा चाहिँ हामी फिल्ड त्यो भ्रमणमा पनि गएका थियौँ, हामी गएका थियौँ। अनि त्यसले गर्दाखेरि त्यो मलाई एकदम टच भइरहेको थियो कि सेमजोङमा, धादिङको सेमजोङमा भएको वाइबा राजा।
यसले पश्चिमी भेगको चाहिँ एउटा प्रतिनिधित्व गर्छ यो कविताले।
हजुर अनि त्यो बेलाको तत्कालीन अब अर्को राज्य थियो भने गोर्खा नै थियो। अनि त्यो गोर्खा राज्य र त्यो धादिङको त्यो सेमजोङमा भएको, डबजोङमा भएको वाइबा त्यो राजाहरूको बिचमा चाहिँ कसरी त्यो झगडा भयो होइन। त्यहाँ सामान्य एउटा यताको गाईले उताको अन्न खाएको, बाली खाएको न्युमा त्यो झगडा हुन्छ कि त्यो लेभलको। यताको ग्लेतगुर उहाँहरूको त्यो दरबारमा जुन पालेको हुन्छ नि, उहाँहरूको गाईले चाहिँ गएर उता सलेन्टार उता पारिपट्टि गएर गोर्खा राज्यको भनौँ न बाली खाएको न्युमा अनि त्यति ठुलो लडाइँ हुन्छ दुई बिचमा,
दुई त्यो चाहिँ हाम्रो समुदायकै बिचमा।
समुदायकै बिचमा त हो नि। अनि त्यस बिचमा अब त्यहाँ धेरै छ याबेङस्योङको कुराहरू छ। पछि यस्तो सन्धि गर्ने बेलामा अब अलि विश्वासघात गरेर के भन्छ त्यो राज्य हडपेको कुराहरू, त्यसलाई चाहिँ मैले बिम्बको रूपमा मेसेज अब ग्याल्छ भने गाईले पनि राज्य
खान्छ त,
खायो। अब त्यो बेला त्यसरी एउटा सामान्य न्युज चाहिँ त्यो हो, तर त्यसपछिको धेरै कुराहरू चाहिँ त्यो नाटकमा छ।
खायो। नाटक कतै बाहिरी मञ्चन भएको छ कि छैन?
त्यो मञ्चनमा हामी एससिआरसीले गरेको थियौँ, हाम्रो यो संस्था नै हो नि, एससिआरसीबाट हामीले गरेको थियौँ।
हजुर। हामीले ग्लेतगुर भन्ने बित्तिकै ठ्याक्कै हाम्रै समुदायमा आयो। समुदाय बिचको लाई चाहिँ अब यसरी हुँदैन, हामी एक त हुनुपर्छ भन्ने सन्देश, के सन्देश थियो त्यो?
ए त्यो त्यसमा चाहिँ यस्तो थियो खासमा, यो देशमा यसो सोच्यो भने मलाई होइन, गहिरेर सोच्यो भने कुरा सामान्य हो, तर गाईको राजनीति चाहिँ ठुलो भयो कि राज्य लेभलबाट त्यसरी गरियो भनौँ न। मलाई त कहिलेकाहीँ यस्तो अचम्म लाग्छ भन्दाखेरि मासु आखिर सबैको मासु हो। हाम्रो देशमा हामीले एउटा डिपार्टमेन्टल स्टोरमा अथवा कतै गएर हामीले गाईको मासु किनेर खान त्यो सामान्य मान्छेको पहुँच चाहिँ छैन क्या यो देशमा। त्यो त खासमा त्यो खाद्य त्यो सम्प्रभुतामाथि पनि त्यो हनन हो नि त होइन। खानेकुरा भनेको कुरा त्यो एउटा संस्कारसँग पनि जोडियो। अनि त्यो त के भन्ने त्यसलाई, अब राज्यले त्यो लेभलको त्यो राजनीति, ठुलो राजनीति कि जसरी खसीको मासु किन्न पाउनुपर्छ तपाईँले बजारमा एकदम इजी, त्यसरी नै किन्न पाउनुपर्छ।
भनेपछि त्यसरी नै मेलेसिया चाबर याङदोजी अथवा गाईको मासु खानु पाउनुपर्छ।
होइन खानु पर्यो त्यो, होइन खानु पाउनु पर्यो भने एक्सेस त्यो हुनु पर्यो, किनभने कल्चर कतिपय त संस्कार संस्कृतिको कुरा पनि आउँछ जोडेको, त्यो त त्यो लामो समयदेखि छ नि। तर यो देशमा चाहिँ गाईको नाममा एउटा राजनीति, के राजनीति, त्यो त ठुलो राजनीति गरेको देख्छु म अझै पनि।
इस्यु बनायो
जुन जातिको चाहिँ अब पुर्खादेखि एउटा संस्कार संस्कृतिसँग जोडेको कुराहरू छ, अब त्यो त दमन गर्ने भन्ने कुरा त हुँदैन नि त।
त्यो एउटा त्यसलाई गाई, त्यसलाई इस्यु बनाएर बिम्ब बनाएर अन्त उसलाई
त्यो चाहिँ बिम्ब त्यस्तै छ, तर छन त तामाङको कल्चरसँगै सम्बन्धित छ, संस्कृति रिमटिमहरूसँग।
पाठकले यहाँबाट के सिक्न पाइन्छ? तपाईँको यो ग्लेत तगुर जुन नाटक मञ्चन गरेर हेरिसकेपछि के सिक्न पाइन्छ त पाठकले, हाम्रो समुदायले के सिक्न पाउँछ?
अब मुख्य गरी आफूले तामाङले तामाङलाई नै हेर्ने हो, चिन्ने कोसिस छ त्यहाँ त। तामाङले पहिला त आफूले हामीले हामीलाई पनि चिन्नु पऱ्यो नि त। हामीले हामीलाई नै चिन्न सकेका छैन क्या। सबैभन्दा कुरा ठुलो कुरा त हामीमाथि हामीभित्र पनि यति अथाह होइन ज्ञान छ, यति अथाह त्यो के भन्छ ज्ञानको भण्डार छ नि। हो पहिला आफैपट्टि फर्केर त्यो चाहिँ त्यो भाषाको कुरा पनि छ त्यहाँनिर, संस्कृत के भन्छ रिमठिमको कुरादेखि लिएर होइन एउटा तामाङ मार्मेन छन्, एउटा तामाङ सभ्यताको कुरा, तामाङ एउटा जीवन दर्शनदेखिको कुरा सबै समेट्ने प्रयास चाहिँ मैले गरेको छु। त्यसमा ग्ले तागुर मलाई अत्यन्तै मनपर्ने भनौँ न, मैले मनले चित्त खाएर लेखेको थियो त्यो कृति हो।
त्यस
त्यसलाई म त्यो के भन्छ यो थिएटरसम्म लाने मेरो प्लान पनि छ छन चाहिँ। अब त्यसमा समयले अलिकति साथ दिइरहेको छैन।
ए थिएटरसम्म भविष्यमा
भविष्यमा मेरो प्लान छ, म थिएटरमा चाहिँ लाने त्यो चाहिँ प्लान छ।
याङदा थोबो झुसी राप्न लाभ खाला, यसको कविता केही छ भने वाचन गरिदिनुहोस् न।
ए छ, त्यसमा त छ, मैले लेखेको छु। ए यो म एउटा कविता त्यसबाट वाचन गर्छु नि उसो भए।
हजुर
यो तामाङ भाषामा हो, तामाङ भाषामै गर्छु नि म।
हुन्छ।
लोङसर गुङला नाङसर ngala dim brangri ngala gyalamri ngala ngam ngamri e khau ngai ngala luila nukpa daptoba mula ngai luila sai godoba mula chu doppala gyoi chu doppalan sarbali chu doppalan rimthim nangri ngai ngala lui maji e longsar gungla nangsal ngala grambala mikhli dungalla अथवा ताङबलन तबारी खमला ngada yakar gimrangsi gade mebulung gade gade सार गदे गदे लनी गदे गदे दिनी गदे वम्बरी आखबै आङिन ngala ting एलन माया से खिमोला चुरी ब्योङबा टुला गन्दी खालाइसे अपाङजी यता याङबन ngala लुइहिन्ना ए ngala लोङसर गोङला नाङसल एला ली स्यालरी ngai कोमेन्दो देम स्यान मेन्दो गदे ने बमराङमुला डम्फु then स्यान रोल्मा गदे न्याबा थेमुला एला ली स्यालरी ngai जो टाङ्गला वाइको बा आमराङमुला ए शिवदेन सोबाला वाइको खम्बा मिङिन ngaज्याङ मी चु मिला न्याल्मो चु तिङला बङ चु थोबला क्रास्या चु दिम हुवारी एलन हिन्न खौ टिउ मुठिनाङ सा मुदे टिउ nga दुर्सा थोरी रापन यता माइबन मुला यता ब्रानबन मुला ए ngala लोङसर गोङला नाङसल।
कविता साह्रै मिठो छ। यसले मायाको नेतृत्व गर्छ कि यसले समुदायको नेतृत्व गर्छ? तपाईँको यो पाठ मैले सुनिरहँदाखेरि
यो कविताबाट अहिले ए ngala लोङसर गोङला नाङसल भनेको चाहिँ
त्यो एउटा मायाको भावना बग्यो,
अनि यो माया भन्दा नि यो जीवनसँग सम्बन्धित छ हाम्रो।
पसिनाको कुरा पनि आयो, दबाबको कुरा पनि आयो,
यो चाहिँ कस्तो भने मैले जीवनलाई के भन्छ त्यो आँधी बीचको बत्ती जस्तो जीवन के हाम्रो जीवन कति बेला झ्याप निप्ने त्यो चाहिँ थाहा हुँदैन होइन, तैपनि मान्छे त्यो सङ्घर्ष गरिरहेको हुन्छ एउटा दियोले कि नङसलले आफू बल्नको लागि, प्रकाश छर्नको लागि होइन, त्यहीसँग सम्बन्धित भएर जीवनसँग तुलना गरेर लेखेको।
त्यो त थाहा हुँदैन।
अनि त्यो नाङसल चाहिँ अब जीवन मेरो लागि जीवन भनौँ न, जीवन कति बेला निप्छ त्यो थाहा हुँदैन, तैपनि त्यो उसले त्यो नाङसललाई आइडल बनायो।
तपाईँको जीवनको सङ्घर्षको साभार गरेको जस्तो लाग्यो। त्यसमा के छ?
हो, धेरै कविताहरूमा चाहिँ त्यो आउँछ मेरो जीवनको त्यो भोगाइहरू प्रतिबिम्बित भएर आउँछ।
त्यहाँ रियालिटी आयो, तपाईँको यथार्थमै त्यो भएको हो त।
हो, मेरो त सबै कविताहरू मेरो आफ्नो भोगाइबाट आएको छ। त्यसमा अलिकति अब कला पक्ष मिसाउने भन्ने त हुँदै हुन्छ, छँदैछ।
यहाँदेखि विदेशसम्मको यात्रा, त्यो पनि दुःखको भोगाइ हो होइन?
हजुर, जीवनलाई त मैले कहिले पनि यसो के भन्ने थियो, मैले दुःख पाएँ, मैले यस्तो केही गर्न सकेन भने कहिले हेरेन। मैले त इन्जोय गरेँ जीवनलाई जति बेला दुःख, इभन दुःख अरूलाई लागेको दुःख नै मेरो लागि त्यो दुःख नहुन पनि सक्छ। मेरो लागि त त्यो के भन्ने त्यो अर्कै त्यो प्रेरणा जस्तो त्यस्तो पनि हुन्छ मेरो चाहिँ। अहिले सोच्ने शैली मेरो अलिकति फरक किसिमले सोच्छु म चाहिँ।
तपाईँले जीवनले रोड म्याप बनायो,
हजुर,
त्यसपछि कविताहरू सिर्जना हुँदै गयो,
एउटा जीवन जिउने क्रममा आफ्नो परिवार होइन, समाज, देश, यो राज्य भन्ने कुरा एक ठाउँमा छ, आफ्नो करियर होइन, तैपनि साहित्यको बाटो अर्को हुँदो रहेछ। हुन त त्यहीबाट आउने हो, त्यही समाजबाटै, त्यही होइन परिवारबाट, त्यही होइन त्यो भोगाइ त त्यो त सँगै सम्बन्धित हुन्छ नि त। अनि त्यही कुराहरूलाई चाहिँ साहित्यमा चाहिँ कसरी लेख्नु, अभिव्यक्त गर्ने, त्यो चाहिँ मेरो पहिल्यैदेखिको लोभ थियो, चाहना थियो भनौँ के भन्ने। त्यही भएर म साहित्यबाट टाढा चाहिँ जान सकिनँ।
सक्नु भएन। अभिव्यक्ति मात्रै होइन, अहिले त किताबको रूपमा नै उतार्नुभयो तपाईँले।
किताबको रूपमा आउँछ। यस्तो लेखेकोहरू चाहिँ मेरो धेरै हुन्छ। मलाई त्यो कुन मोडमा लेखिरहेको हुन्छु, लेख्न चाहिँ एकदम मलाई रुचि लाग्ने पहिल्यैदेखि, कविता मात्रै होइन अरू अरू कुरा पनि।
तपाईँ एक्लै बढी बस्नु रुचाउँछ के कविता सिर्जनाको लागि बस्नुहुन्छ, के को लागि बस्नुहुन्छ?
होइन, मेरो जीवन भोगाइले नै मलाई एक्लै बनायो भन्नुको मतलब होइन। अब परिवार छ, मेरो परिवार आफ्नो ठाउँमा छ, समाज छ, सङ्घ संस्था सबै छ होइन, तर पनि अधिकांश मेरो त्यो समयहरू चाहिँ त्यो एकान्तमै बित्छ। अनि त्यो मलाई त्यो मन पनि पर्छ मलाई एकान्तमा बस्दाखेरि, किनभने भिडमा चाहिँ म रम्न सक्दिनँ, भिडमा चाहिँ बस्न सक्दिनँ।
एकान्त नै तपाईँको सबैभन्दा नजिकको साथी।
एकान्तमा चाहिँ म सबै कुरो गर्न सक्छु जस्तो लाग्छ मलाई आफैलाई।
त्यस्तै आज मात्रै तपाईँको अब ओ प्रिय मनजङ्गल कविता सङ्ग्रह 2 भनौँ न, दोस्रो पटक निकै ग्यापको पछाडि, त्यस्तै समयको बावजुद पनि हुन सक्ला होइन।
हजुर
आज एसआरसीको आयोजनामा यो सङ्ग्रह पनि आएको छ।
हजुर।
यो सङ्ग्रहको ल्याउनुको मेन उद्देश्य के हो र यसको विशेषता, त्यो भित्र रहेको विशेषताहरू के के हुन्?
यो ओ प्रिय मनजङ्गल चाहिँ भाषा के अरे नेपाली भाषामा भनौँ होइन, यो आएको हो अहिले चाहिँ।
हजुर,
तर यसको विषयवस्तुको हिसाबले धेरै कुराहरू चाहिँ पहिल्यैदेखि तामाङ साहित्यमा लेख्दै आएको कुराहरू नै छ र कति समेटेको छु धेरै कुराहरू।
समेट्नु भएको छ।
यसमा चाहिँ धेरै हाम्रो तामाङ त्यो मिथकहरू, बिम्बहरू जुन बाहिर आइसकेको पनि छैन कति त, ती कुराहरूलाई हाम्रो संस्कार संस्कृति र हाम्रो जीवन दर्शन, तामाङहरूको जीवन दर्शनलाई नै मैले बाहिर ल्याउने प्रयास कविताको कृति मार्फत ल्याउने प्रयास गरेको हुँ।
ओ प्रिय मन जङ्गल,
ओ प्रिय मन जङ्गल
जङ्गलमै बसेर लेख्नु भएको हो र
हो। एउटा मैले नढाँटेको किन भन्नु पर्दाखेरि चाहिँ यो कविताको अधिकांश कविताहरू मैले जङ्गलमै बसेर लेखेको छु र म चाहिँ फेरि त्यो यो समर्पण पनि तपाईँले यहाँ सक्नुहुन्छ, यो सम्पूर्ण रुख तथा वनस्पतिहरूमा समर्पित भनेर आएको छ।
तपाईँको यो हजुर,
यो मैले समर्पण पनि रुख तथा वनस्पतिहरूमा समर्पित गरेर लेखेको कविता हो यो। तपाईँ भन्दाखेरि अचम्म लाग्ला, तर धेरै यसको क्रिएसनहरू, धेरै मैले रचनाहरू जङ्गलमै गरेर लेखेको हुँ।
भावनात्मक रूपमा वन जङ्गलप्रतिको माया त देखियो।
हजुर।
प्राकृतिक दृष्टिकोणले यसले कस्तो ऊ दिन्छ त समाजलाई?
अनि मेरो लागि त म त प्रकृति नै पहिलो राख्छु होइन। प्रकृतिसँग नजिकको सम्बन्ध छ यो कृतिमा। यहाँ विशेष गरी धेरै कुरा चाहिँ रुखहरूसँग सम्बन्धित कुराहरू पाउनुहुनेछ तपाईँले, तर त्यति मात्रै होइन, मानवीय कुराहरू पनि आउने त भइ नै हाल्यो। तर मलाई चाहिँ जति मलाई जङ्गलमा हुँदाखेरि मलाई आनन्द हुन्छ, त्यति म भिडमा आनन्द हुन्छ। किन भन्दाखेरि तपाईँ भिडमा बस्नुभयो भने त्यहाँ कोही न कोही चाहिँ यस्तो भइदियो, यस्तो पात्र पनि हुन्छ, यस्तो मान्छेको त्यो जात नै त्यस्तो रहेछ, एकदम ईर्ष्या गर्ने के, ईर्ष्या गर्ने जब साथीभाइको बिचमै, इभन त्यो भिड भन्नाले बाहिरको भिड होइन, आफ्नै आफन्त जति साथीभाइको बिचमा पनि त्यो ईर्ष्या हुन्छ नि। त्यो ईर्ष्या चाहिँ यस्तो खालको नेगेटिभ खालको पनि हुन्छ कि त्यो एउटा त्यो भनौँ न त्यो सम्पूर्ण भिडै बिगार्ने खालको पनि के, जन एउटा योजना नै, एउटा सपना नै, एउटा उद्देश्य नै बिगार्ने खालको त्यस्तो खालको ईर्ष्या पनि हुन्छ क्या।
कहिले
त्यही भएर बरु म एकान्तमा बस्छु होइन, एकान्तमा चाहिँ के त्यस्तो केही पनि हुँदैन, आनन्द भयो नि त। तपाईँ भिडमा तपाईँ अनुभव गर्नुहोस् होइन, भिडमा चाहिँ अब सबैलाई नहोला, तर म चाहिँ रम्नै सक्दैन, भिडमा बस्नै सक्दैन।
योभन्दा अगाडिको तपाईँको कविता तामाङ कवितामा अब के अरे तामाङ समुदायप्रतिको एउटा चिन्तन मनन पनि रहेछ त्यहाँ होइन?
हजुर,
यसमा चाहिँ छ कि छैन यो कवितामा? अहिले ओ प्रियमा चाहिँ देशप्रतिको माया के हो यसमा?
यसमा छ, यसमा पनि छ, नभएको। यसमा त देशप्रतिको माया छ, यहाँ श्रमिकहरूको कहानी छ, व्यथा छ, जुन यो के भन्छ देशभन्दा बाहिर बसेर दुःख गर्नुभएका सम्पूर्ण श्रमिकहरू छ नि जुन खालको, उहाँहरूको कथा व्यथा छ।
समुदायप्रतिको माया के छ?
आफ्नै यहाँ अलिकति प्रणयको पनि छ, प्रणयको छ, अनि अलिकति तामाङको आफ्नो जीवन दर्शनको बारेमा छ भने अलिकति बौद्ध दर्शनको कुराहरू पनि लेख्ने प्रयास गरेको छु कवितामा आफ्नो।
तपाईँले प्राकृतिक माया सम्बन्धी कुरो गर्नुभयो, जङ्गलमा भनौँ न एकान्त जङ्गलमा बसेर, त्यो बिचमा जङ्गलमा बसेर सिर्जना गरेको कुनै एउटा मिठो कविता, ताकि त्यो चाहिँ एउटा प्राकृतिक प्रेमी दर्शाउने खालको चाहिँ एउटा भनौँ न।
हजुर, म यो कविताको शीर्षक कविता नै सुनाउँछु सबैभन्दा पहिला।
हजुर
यो कविताको शीर्षक कविता मात्र होइन, अब त्यो मैले रिराइट गर्ने बेलामा चाहिँ रुममा गरेँ, त्यो आफ्नो ठाउँमा छ, तर सृजनै मैले जङ्गलमा गरेको छु यो होइन।
हजुर
यही कविता तपाईँलाई म सुनाउँछु, यो शीर्षक कविता पनि छ होइन, ओ प्रिय मन जङ्गल भनेको यो कविता सुनाउँछु नि त।
हजुर हजुर हुन्छ, सुन्नु।
हुन्छ। ओ प्रिय मन जङ्गल, यो ब्रह्माण्डको एक छेउ भएर हुर्किरहेको ओ प्रिय मन जङ्गल, आज तिमीसँग मनको बह पोख्दैछु, आज तिम्रो सृष्टिको कहानी सुनाउँदैछु। मेरो घर भन्नु यही मन जङ्गल हो, मेरो सहर भन्नु यही मन जङ्गल हो, मेरो हाल भन्नु यही मन जङ्गल हो, मेरो काल भन्नु यही मन जङ्गल हो। तोङपा राङसिङको बिरुवा रोपेको मन जङ्गल हो यो, आकाशको बिरुवा रोपेको मन जङ्गल हो यो, हावाको बिरुवा रोपेको मन जङ्गल हो यो, आगोको बिरुवा रोपेको मन जङ्गल हो यो, पानीको बिरुवा रोपेको मन जङ्गल हो यो, माटोको बिरुवा रोपेको मन जङ्गल हो यो। सर्दै सर्दैन भनी आश मारिएका असङ्ख्य बिरुवाहरू सारेर हुर्काइएको मन जङ्गल हो यो। यो ब्रह्माण्डको एक छेउ भएर हुर्किरहेको हो प्रिय मन जङ्गल, आज तिमीसँग मनको बह पोख्दैछु, आज तिम्रो सृष्टिको कहानी सुनाउँदैछु। यो लुम्बिनीको सालवनको मन जङ्गल हो, यो बोध गयाको बोधि वृक्ष वनको मन जङ्गल हो, यो जेतवनको मन जङ्गल हो, यो मृगदा वनको मन जङ्गल हो, यो घृतकूट पर्वत वनको मन जङ्गल हो, यो पट्टाचारीकी जीवनको मन जङ्गल हो, यो खदिर वनको मन जङ्गल हो, यो कुशीनगर सालवनको मन जङ्गल हो। यो what you think you become, what you feel you attract, what you imagine you create बिरुवा रोपेको मन जङ्गल हो। यो क्रेजिनेसको बिरुवा रोपेको एक निमोफिलिस्टको मन जङ्गल हो। उसो त यी बिरुवाहरू कमी नभएका र सम्पूर्ण पनि नभएका एक मन जङ्गल हो। यो ब्रह्माण्डको एक छेउ भएर हुर्किरहेको हो प्रिय मन जङ्गल, आज तिमीसँग मनको बह पोख्दैछु, आज तिम्रो सृष्टिको कहानी सुनाउँदैछु।
ओ प्रिय मन जङ्गल,
हजुर त, हजुर,
तपाईँ भावनामा त बगेर त साह्रै भावनामा बग्नु हुँदो रहेछ।
म बग्छु,
यता बग्दाखेरि यता बिर्सिन्छ कि अर्को परिवार कि समुदाय के छ, यतिखेर ठ्याक्कै बिर्सेको जस्तो लाग्यो मलाई।
म बिर्सिन्छु, म
तपाईँ यतिखेर तपाईँ सामूहिक रूपमा हुनुहुन्न, आम मानिसमा हुनुहुन्न, कहाँ हुनुहुन्थ्यो त?
हुँदैन। यो लेख्ने बेलामा कि कुन बेलामा?
यो अहिले तपाईँ कविता वाचन गर्ने बेलामा, लेख्ने बेलामा, तपाईँले मनन गर्ने बेलामा
अहिले म त कवितामै बिजिन्छु। म त जति बेला म जेमा फोकस हुन्छु म त त्यसमा मात्रै बिर्छु, त्योभन्दा अरू म केही पनि आउँदैन मलाई। म जे काम गर्छु भन्दाखेरि चाहिँ अचम्म लाग्छ होला होइन, म जे काम गर्छु म त्यसमा मात्रै फोकस, मेरो दायाँ बायाँ को छ त्यो मलाई त्यो के भन्छ सम्झना पनि आउँदैन, गर्दा पनि गर्दैन।
यो हरफबाट पाठकले ठ्याक्कै के सन्देश पाउँछ त? तपाईँको यो कविता सङ्ग्रह पढ्दै गर्दाखेरि पाठकले चाहिँ के सन्देश पाउँछ त? के यो हराओस् भन्ने हो?
यो कविता होइन, यसो
कवितामै हराओस् भन्ने त होइन नि।
अब यसलाई यसरी भन्न सकिन्छ, कुनै पनि कुरामा तपाईँले त्यो आनन्दको बोध गर्दाखेरि सायद तपाईँ हराउनुहुन्छ होला, त्यति बेला विचार केही पनि आउँदैन, थटलेस। त्यसो भयो भने चाहिँ यो कविताको सामर्थ्य
पाठक तपाईँको कवितामा डुब्नुपर्ने, तपाईँ कवितामा डुबेपछि मात्रै त्यो त कवितामा बग्ने भन्ने।
कुनै होइन। पाठकहरू त यस्तो हो, अब कविको आफ्नै एउटा लेख्ने एउटा के भन्छ अब दृष्टिकोण होला, अब पाठकले फेरि अरू किसिमले बुझ्न पनि सक्छ। भन्नुको मतलब अब यसमा चाहिँ अब फिल गर्ने कुरा भयो, अब तपाईँले कसरी फिल गर्नुहुन्छ होइन, अब मैले कस्तो फिल गर्छु, कसरी फिल गर्लान्।
अरूले कसरी फिल गर्छन्?
त्यही भएर यो अलि अमूर्त शैलीको छ नि यो मनजङ्गल भने, यो ठ्याक्क तपाईँले यही अर्थ लगाउन सक्नुहुन्न होइन। कविले बनाएको एउटा दृष्टिकोण होला होइन, एउटा के भन्छ त्यसलाई त्यो कल्पना होला होइन।
दृष्टिकोण, कल्पना होला।
अब पाठकले भोलि कस्तो बनाउला त्यो चाहिँ अब आफूले फिल गर्ने कविता हो यो त।
यो कविता किताब निकालेर पाठकले चाहिँ के सन्देश लिन पाउँछ?
विदेशी भूमिमा रहेर आफ्नो पसिना बगाएर देशमा त्यो रेमिट्यान्स पठाएर आफ्नो देशलाई समृद्धि गरेको जुन खालको श्रमिकहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ यो देशले चिनेन जस्तो लाग्छ क्या मलाई होइन। चिनेन, कसै दुःख श्रमप्रतिको त्यो सम्मान पनि छैन यो देशमा चाहिँ। अलिकति भन्नुपर्दाखेरि श्रमिकहरूलाई चाहिँ अलिकति हेयको भावले के काम गर्ने मान्छे सानो भइदिने कि यो देशमा, हाम्रो समस्या त्यो हो नि। अनि हो त्यहीसँग सम्बन्धित तपाईँ म एउटा कविता सुनाउँछु नि त,
हुन्छ,
देशको नाममा लेखेको अधुरो कविता। आज देश भन्नु हजुर कुनै अज्ञात कलाकारको विचित्रको अमूर्त चित्र भएको छ। यसो हेऱ्यो बुझे बुझे जस्तो लाग्छ, अलि गहिरेर हेऱ्यो केही पनि नबुझे जस्तो लाग्छ। हामी काला पहाडमा दुःखको भारी बोकेर दुःखकै पहाड चढ्दा चढ्दै पत्थर शिलामा बिलाइ गएछ भने पनि एउटा पत्थर जस्तो देशलाई सम्झिरहौँला। हामी लाहुरे भएर जन्मिएको मुगलानबाट घर फर्किँदै गर्दा सिमानाको बस र रेलहरूमा लुटिँदा लुटिँदै पनि पैतालामा खिल गडेको एउटा बिरामी देशलाई सम्झिरहौँला। हामी त आफ्नो मालिक आफै हौँ, तर कोही किन हामीलाई कथित आधुनिक दास भन्छौ। मलेसिया र अरबको पातलमा भाँसिँदा भाँसिँदै होस् या खाडीको झाडीमा भेडा चराउँदै होस् या ऊँट, हरेक रापिलो घाम अनि अत्यास लाग्ने आँधीको पनि हाँसी हाँसी सामना गर्दै होस् या अमिलो पसिनाको धारा बगाउँदा बगाउँदै होस् या बुर्ज खलिफाको टावर सैर गर्दा गर्दै पनि छानुमाथि झार उम्रेको आफ्नै देशलाई सम्झिरहौँला। हामी सौल, बुसान र इन्चोनहरूमा हर दिन अन्नङ हाँसियो भन्दा भन्दै होस् या टोकियो, हिरोसिमा र नाकासाकीहरूमा ओहायो गोजाइमास भन्दा भन्दै पनि सधैँ बिदाईको हात मात्रै हल्लाइरहने आफ्नै देशलाई सम्झिरहौँला। एकपल्ट संसार पनि घुमेर हेर, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो भाइ, तर कोही किन हामीलाई मर्न मात्रै देश आउँछौ भन्छौ। ग्रिनविचको निलो समयको घडीमुनि होस् या टाइम्स स्क्वायरको चोकहरूमा हामी भोक भोकै एउटा क्रूर समयको भ्याकुर लखेटाइमा पर्दा पर्दै पनि एउटा चिर निन्द्रामा सुतिरहेको निन्द्रालु देशलाई सम्झिरहौँला। हामी सिडनी हार्बर ब्रिजमाथि होस् या अपेरा हाउस अगाडि एउटा जङ्गलै जङ्गल जस्तो जिन्दगीको एक झलक डायस्पोरिक अभिनय गर्दा गर्दै पनि सधैँ एक मात्र सो गरिबीको जीवनचक्र देखाइरहने एउटा बहादुर देशलाई सम्झिरहौँला। यो जुनी हामी एकसाथ दुई देश बनाउँदा बनाउँदै एक जोडी सपनाको पंक्षी उडाउने आशमा परदेशमा काम गर्दा गर्दै काठको बाकसमा लास भई गएछौँ भने पनि एउटा उदास उदास घर देशलाई सम्झिरहौँला। खै कहिले पो आउने हो त्यो एक दिन, देशको नाममा लेखेको अधुरो कविता एक दिन जरुर पुरा लेखौँला।
एक दिन फेरि जरुर पुरा लेखाउँदा।
हजुर, यो कविता अधुरो नै कविता हो। भन्न खोजेँ मलाई जुन दिन चाहिँ यो देश समृद्ध भएर सम्पूर्ण जनताको एउटा हितको काम गरेर एउटा समृद्ध भएको अवस्थामा चाहिँ सायद पुरा कविता लेखाउँला भन्ने आशयको हो यो।
नेपालमा रहेको युवाहरूको बेरोजगारीको तापमा रापमा परेर रोजगारीको लागि विदेशीको विभिन्न देशको गन्तव्यलाई उल्लेखित गरेको तपाईँको कविताले नेपालको राजनीतिज्ञहरूले चाहिँ के सन्देश दिन्छ?
हजुर हजुर।
यिनीहरूले के बुझ्छन्? तपाईँले के बुझाउनु खोज्नु भयो?
नेपालको राजनीति, यहाँ त राजनीतिज्ञ नै छैन नि। यहाँ नेपाल असल राजनीति गर्ने राजनीतिज्ञ नै छैन यो देशमा। यो देशमा चाहिँ मेरो एउटा कविता त्यहाँ पनि छ, भ्रष्ट र अयोग्यहरूले चलाएको देश हो कि यो।
चलाएको देश
यहाँ के भन्ने, जनतालाई केन्द्रमा राखेर चलाउने राजनीतिज्ञ त कोही पनि छैन देशमा। त्यही भएर त्यो दिन आउला, कुनै दिन आउला, जरुर आउला, त्यो बेला चाहिँ त्यो कविता पुरा लेखौँला भन्ने आशा छ।
ओ प्रिय मनजङ्गल पछाडि त्यो बिचमा राज्यप्रति व्यङ्ग्य हानेको कुनै कविता छ भने सुनाउनु।
हजुर। यो कविता छ डाँडामाथिको जुनेली देश। ठिक उसैको मुन्तिर जमेको छ विशाल अँध्यारोको दह, सदियौँदेखि उसै गरी चलेकै छ हावा, खेलेकै छ बयली, बोधि वृक्षको पातहरूले उसै गरी कोरोनाभन्दा डरलाग्दा भाइरसहरूलाई हराएर आएका मान्छेहरूलाई डर देखाइरहेछ निषेधाज्ञाको नाममा खतरनाक मानव भाइरसहरू। भ्रष्ट तथा अयोग्य शासकहरू लोरी गाइरहेछन्, आहा हाम्रो डाँडामाथिको जुनेली देश। उनीहरूको लागि त यो देश स्वर्ग छ नि।
भ्रष्ट गर्नु पाइएको छ, मनखुसी गर्न पाइएको छ, त्यसैले स्वर्ग भयो उनीहरूलाई।
हाम्रो के भन्छ, उनीहरूको लागि चाहिँ स्वर्ग छ यो देशमा। यो शासकहरूको लागि यो देश स्वर्ग छ।
हजारौँ युवाहरू चाहिँ
हजारौँ युवाहरू श्रम गर्ने श्रमिकहरू होइन भनौँ न चाहिँ देशमा रहन सक्ने अवस्था पनि छैन। त्यो खालको एउटा भनौँ न, यो देश बनाउने भन्ने कुरा त सामान्य कुरा होइन नि, होइन? राजनीति नै जोडिन्छ, तर राजनीतिसँग त्यो अर्थ राजनीतिक ज्ञान भएन भने त कहाँ बन्छ देश? यस्तै गऱ्यो भने कहिले बन्दैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ त्यो देश।
आशा गरौँ अबको दिनमा
अब नयाँ आउला, त्यसमा आशा त हामी आशावादी त हुनुपर्छ। आशावादी कोही यो सधैँ समय भन्नेको सधैँ यस्तो रहँदैन नि, आउँछ एक दिन त बन्छ, त्यसमा त म फेरि ढुक्क छु।
साहित्यकार, कविकार, नाटककारहरू एक्लो हुन्छ भन्छन्, त्यो बिचमा पारिवारिक सपोर्ट त कस्तो छ तपाईँको?
होइन, पारिवारिक सपोर्ट त मेरो त राम्रो छ नि। हाम्रो त यो के भन्छ परिवार भनौँ, यो बिहे भनौँ न, बिहे भन्ने संस्था पनि यो साहित्यिक लेख्ने क्रममै भएको होइन।
बिहे
हामी मेरो जीवनसाथी हुनुहुन्छ सजना गोले होइन, हामी त लेख्ने क्रममा नै भेटेर एकअर्काको परिचय कविताहरू पढ्दा पढ्दै अनि त्यसरी एउटा सँगै जीवनयापन गरेको। साहित्य चाहिँ एकदम मेरो घरबाट त धेरै राम्रो छ।
कवितात्मक विवाह हो।
विवाह नै कविता त्यो हो, त्यसमा चाहिँ दुई मत छैन।
हाम्रो यो दर्शक पाठकले यो जुन ओ प्रिय मनजङ्गल पछाडि अब तपाईँको कस्तो किसिमको कृति पढ्नु पाउँछ त? अब कहिले आउँछ, आउँछ कि आउँदैन?
आउँछ मेरो जरुर। मेरो चाहिँ खासै पहिल्यैदेखि लेख्ने सपना चाहिँ उपन्यास हो होइन। मलाई उपन्यास चाहिँ एकदम राम्रो लाग्यो, त्यो स्कुलदेखिको कुरा हो। त्यो शिरीषको फुल पारिजात दिदीको त्यो पढ्ने ठुलो सपना थियो मेरो होइन। अब गाउँमा कहाँ पढ्नु, त्यो पढ्ने कुरा पनि छैन। त्यसलाई कुरेर बस्दा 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 अनि जब एसएलसी गएर सकेपछि काठमाडौँमा आएर मैले पहिलो पढेको कृति नै त्यो थियो कि शिरीषको फुल क्या।
शिरीषको फुल
त्यो पढिसकेपछि मैले बुझ्दै नबुझिकन पढेँ त्यो पहिला, किनभने त्यो एकदम त्यो अर्कै खालको अलिक थियो होइन। पछि पढ्दा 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 अनि कुनै मैले अनि उपन्यासप्रति चाहिँ मेरो एकदम त्यो आसक्ति भएर बढेर गयो। अनि उपन्यास लेख्छु भन्ने मलाई त्यस्तो लाग्थ्यो पहिला सुरुमै। अनि त्यहाँदेखि बिचमा चाहिँ अब नाटक कविताहरूमा चाहिँ आयो, कथाहरू पनि लेख्थ्यौँ हामी, तामाङमा नेपालीमा गर्थ्यौँ।
नाटक लेखियो,
तर उपन्यास लेख्ने चाहिँ सपना छ मेरो। हेरौँ अब त्यो के हुन्छ समय।
यसको प्रेरणा जुन लेख्ने तपाईँले जुन लेखौँ लेखौँ लाग्ने एउटा प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो तपाईँले? जुन हुन्छ नि उत्साही प्रेरणा,
ए प्रेरणा चाहिँ अब सुरुको दिनमा चाहिँ अब यो राज्य सत्ताले गरेको जुन खालको दमन छ नि तामाङहरूप्रति के, यसमै थियो मेरो चाहिँ, यसले चाहिँ चिर्नुपर्छ है यस्तो खालको कुरालाई चाहिँ, यस्तो खालको दमनलाई चाहिँ भन्ने त्यो प्रेरणा त त्यही हो मेरो। यो देशमा यदि अरू कुनै जाति छ जुन चाहिँ यसरी दबाएर राखेको छ कि त्यसलाई कहिल्यै उठ्न दिएको छैन होइन भने त्यो तामाङ नै हो। मलाई त्यो फिल हुन्थ्यो क्या त्यो पहिल्यैदेखि, त्यही हो मेरो प्रेरणा।
धन्यवाद निरोभक्तजी। अन्तमा तपाईँको पाठक दर्शकलाई के भन्नुहुन्छ?
म एउटा कविता सुनाउँछु, यहाँ अघि न पनि एउटा सुनाउने भन्ने कुरा थियो, त्यसपछि म आफ्नो भनाइ राखेर अनि तपाईँसँग बिदा हुन्छु।
हजुर, ठिक छ, हजुर प्लिज।
यो आपाहरूका पनि आँसु आउँछ नि छोरी भन्ने शीर्षकमा छ होइन।
यो पनि रियालिटीमै।
हो, यो सबै कुराहरू भोगेकै कुराहरूलाई जोडेर लेखिने त हो एउटा कविले। कोरा कल्पनाको मात्र कुरा त आउँदैन, कति त भोगेको होइन भोगाइको कुराहरू आउने त हो। यो कविता एकचोटि सुनाउँछु नि त म।
हजुर,
आपाहरूका पनि आँसु आउँछ नि छोरी, बिदाईको दुच्छे सगुन चढाएर तिम्रो हातको खादा पहिरिएर बाँसघारीमा चराहरू बास बस्दै गरेको बेला एउटा निलो सुटकेस अघि नयाँ लुगामा सजिएर म पनि जाने आपासँगै भन्दै तिमी घरबाट निस्केको एक बिरही साँझ म मूक दर्शक भई गएछु, बोली कतै बिलाइ गएछ, गला त्यसै त्यसै सुकी गएछ, दैलाको सङ्घार नागेर एक पाइला के हिँडेको थिएँ, म त जिन्दगीको गहिरो केचनाको खोजमा झरी गएछु। यसरी हावामा झर्दा झर्दै तिम्रो आवाज गुन्जिरह्यो मनभरि, यो आपाहरूका त आँसु पनि आउँदैन कि के हो, कस्तो निष्ठुरी आपा मलाई छोडेर उड्यो कहाँ कहाँ। जब तिम्रो खेलाउन प्लेन जस्तो प्लेनमा कालो कालो बादलमाथि अन्धकार आकाशमा उडिरहेको हुन्छु, थाहा हुँदैन यति बेतोडले प्लेन उडेको हो कि मन, म हराइजान्छु कहाँ कहाँ। मलाई अक्सर आफू आफैसँग बिरानो लागेको पल किन किन रुन मन लाग्छ, आँखाभरि आँसुका फुलहरू ढकमक्क फुलिदिन्छन् अनि अगाडिको सिटमा घोप्टो परेर बस्नुपर्छ। एक अबोध बालकको माया खोसेर भागी जाने निष्ठुरी आपा सम्झेर मुटु भक्कानो पारी रुनुपर्छ। श्वास फेर्न बिर्सेर एकछिन बरु श्वास रोकी रोकी हिखिकाउनु पर्छ, किनभने वरिपरि मान्छेहरू पनि हुन्छन् नि त। आप्पाहरूका पनि आँसु आउँछन् नि छोरी, आप्पाहरूका पनि आँसु आउँछन् नि छोरी। जब तिम्रो खेलाउन बस जस्तै आधा रातमा बिरानो सहरको एक लास बस पार्कहरूमा वा बालुवा घारीहरूमा डेरा फर्किने बस चढ्दै गर्दा तिमी ज्वरोले बरबराउँदै आपा खोइ भनेको सुन्दा आपाहरूको पनि आँसु आउँछ नि छोरी, आपाहरूका पनि आँसु आउँछ नि छोरी। जब तिम्रो खेलाउन मेसिन गन र ट्याङ्कहरू जस्तै मेसिन गन र ट्याङ्कहरू टाउको माथि बर्सिँदा रहरै रहर र कहरै कहरमा अन्जान दुश्मनको विरुद्ध अरूकै लागि लड्दा लड्दै अन्तिम श्वासहरू फेर्दै गर्दा देशले कहिल्यै नजितिने एउटा युद्ध मैदानमा घर सम्झेर आपाहरूको पनि आँसु आउँछ नि छोरी। के घर देश के परदेश, कति कति सपनाहरूका थाहै नपाई एक्लै एक्लै मलामी जानुपर्छ। कति कति सपनाहरूलाई चितामा जलाएर फेरि खरानीबाट फिनिक्स चरा झैँ बौराएर रङ्गीन पखेटाहरूले सजाउनुपर्छ। आपाहरूका पनि आँसु आउँछ नि छोरी। जसरी जान्ने बोन्पो र लामा मेमेहरूले बर्सिँदा बर्सिँदैको घनघोर असिना पानीलाई रोके जस्तै वा अन्तै कतै वन जङ्गल खोला नाला र नदीहरूमा मोडाएर बर्साए जस्तै आपाहरूले पनि आफ्नो आँसुलाई आँखाको डिलमै रोकेर वा मध्यराति सिरानीमा वा सुनसान एकान्तमा मोडाएर बर्साउनु पर्छ। आपाहरूका पनि आँसु आउँछ नि छोरी। कहिलेकाहीँ झुक्किएर लुक्ता लुक्तै आँसु पुछिरहेका आपाहरूलाई देख्यो भन्दैमा जिन्दगीभरि जिन्दगी खोजेर जिन्दगी नभेटाइएका आपाहरूलाई जिन्दगीको पाठ पढाउन चाहिँ नछोड्नु। तिमीलाई तिम्रो सबै दुःखहरू शान्त पार्ने मन्त्र पनि दिन नसकौँला। गङसल्मोको आपा बन्न त अझै सक्दै सक्दिन, तर तिमी चाहिँ गङसल्मो बनिरहनु। आप्पाहरूका आँसु आउँदो रहेछ भन्दैमा पितृसत्ताको विरुद्ध लड्न चाहिँ नछोड्नु हो, आपाहरूका पनि आँसु आउँछ नि छोरी।
निकै मन छुने यो कविता सङ्ग्रह ओ प्रिय मनजङ्गलबाट।
हजुर,
योभन्दा पछाडि अब हामीले निलभक्त वाइबाजीको कविता सुन्नु पाउँछ कि पाउँदैन?
कविताहरू त आउँछ। कविता चाहिँ मेरो लेख्ने, मलाई सबैभन्दा मनपर्ने विधा नै कविता हो हैन। लेख्न चाहिँ म उपन्यास लेख्न चाहन्थेँ, त्यो आफ्नो ठाउँमा छ, तर विधा चाहिँ मेरो कविता हो। मेरो चाहिँ एकदम कविता चाहिँ मनपर्छ, जरुर पाउनुहुनेछ।
धन्यवाद, धेरै धेरै खुसी लाग्यो तपाईँको यो छोटो समय बावजुद पनि हाम्रो स्टुडियोमा टाइम दिनुभयो। Sailung online podcast face to face कार्यक्रममा यहाँले टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर नमस्ते।
हजुर, तपाईँलाई पनि व्यक्तिगत रूपमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शक फ्यामलाई।
यो सैलुङ अनलाइनको पोडकास्टमा मलाई यसरी बोल्ने मौका प्रदान गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।